नमस्कार, म नारायण प्रभु, हजुरलाई प्रभु मिडियामा हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, भोलिबाट अर्थात् असोज 2 गतेबाट मलमास सुरु हुँदैछ। विशेष गरेर हाम्रो गाउँठाउँ र हाम्रो समाजमा यो मलमासको बेलामा के कति कार्यहरू गर्ने, के कति कार्यहरू नगर्ने, अथवा मलमास भनेको के हो, यो कसरी थाहा पाउने भन्ने विषयमा केही व्यक्तिहरू यसमा चाहिँ यो जानकारीबाट अलिकति पछि पर्नु भएको छ भने कतिपयलाई जानकारी होला। तथापि जसलाई यो विषयमा थाहा छैन मलमास भनेको के हो र मलमासले कतिको असर गर्छ अथवा खास मलमास केलाई भनिन्छ, कसरी थाहा पाइन्छ भन्ने यावत विषयहरूमा चाहिँ कुराकानी गर्नका लागि आज मसँग फेरि पनि हाम्रो युवा पण्डित ज्योतिष आदरणीय लोकमणि पराजुलीज्यू हाम्रो प्रभु मिडियाको स्टुडियोमा हुनुहुन्छ। तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
र दर्शकवृन्द, वास्तवमा भोलिबाट सुरु हुँदै गरेको मलमासको विषयमा कुराकानी हामी जोड्नेछौँ। म धेरै बोल्दिनँ, जे जे कुरा छन् आज पण्डितजीकै मुखारबिन्दबाट हामी सुन्नेछौँ। त्यसैले तपाईँलाई पनि त्यस्तो कुनै जिज्ञासा लाग्यो र पछि पनि तपाईँले यो कुराकानीबाट चित्त नबुझे अझ केही पनि तपाईँलाई त्यस्तो सोध्न इच्छा जाग्यो भने तपाईँले हाम्रो भिडियो हेरिसकेपछि कमेन्टमा गएर तपाईँले आफ्ना जिज्ञासाहरू राखिदिन सक्नुहुनेछ। त्यसपछि पण्डितजीले स्वयं त्यसको उत्तर चाहिँ तपाईँलाई रिप्लाई गर्नुहुनेछ। किनकि मलमास हामी सबैले जान्नुपर्ने विषय हो र जान्नु पनि आवश्यक छ। त्यसै सन्दर्भसँग आज म जोडिन गइरहेको छु। अब म ढिला नगरिकन तपाईँलाई पुनः रिक्वेस्ट गरेँ, प्रभु मिडिया तपाईँकै आफ्नै मिडिया हो, त्यसले गर्दा युट्युब च्यानलमा गएर प्रभु मिडियालाई तपाईँले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र हाम्रो भिडियो अन्तिमसम्म हेरेर तपाईँलाई कस्तो लाग्छ, मन परेमा सेयर पनि गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दै म पुनः पण्डितजीतर्फ अगाडि बढ्दछु। सर्वप्रथम त हाम्रो आदरणीय दर्शकहरूलाई बताइदिनुहोस्, म एकदम सिधा प्रश्नमा जान्छु, यो खास मलमास भनेको के हो?
हजुर, एकदमै। हजुर, मलमास भनेको सबैले बुझ्ने अर्थले भन्दा मल भनेको एक हिसाबले विकार, तपाईँ हामीले सरल तरिकाले बुझ्ने, र त्यागिएको, त्याजिएको अथवा त्यागिएको चिज, र मास भनेको महिना, एक हिसाबले छाडिएको अथवा त्यागिएको महिना भन्ने शब्द मलमासले बुझायो।
हजुर। हजुर। हजुर।
भने हाम्रा पूर्वीय दर्शनका जुन ज्योतिषशास्त्र अथवा हाम्रा चाहिँ धर्म सिन्धु, निर्णय सिन्धु आदि पुराणहरूमा के कुरालाई उल्लेख गरिदियो त भन्दाखेरिमा यस्मिन मासे न सङ्क्रान्ति अथवा कुनै महिनामा, जुनसुकै महिनामा पनि न सङ्क्रान्ति, सङ्क्रान्ति छैन। अब यो एउटा महिनामा सङ्क्रान्ति छैन, फेरि सङ्क्रान्ति नभएको कस्तो महिना भयो भन्ने एउटा पाटो रहला। अथवा दुईवटा सङ्क्रान्ति एउटा महिनामा भयो भने त्यो मलमास हो, त्यसलाई मलमास भनिन्छ। र त्यो मलमास चाहिँ के हुन्छ भन्दाखेरि मलमास सहितको वर्ष चाहिँ 13 महिनाको हुन्छ। यो काठक गृह सूत्र अनि नारद पुराण, ब्रह्म वैवर्त पुराण आदि पुराणहरूमा यो उल्लेख गर्यो। के भन्यो त भन्दा मलमास दुई प्रकारको हुन्छ, एउटा अधिमास अथवा अधिक मास हुन्छ, एउटा क्षयमास हुन्छ।
हजुर।
यो अधिमास र क्षयमास गरेर दुईटा चाहिँ मलमासहरू हुन्छन्। र त्यो मलमासहरू चाहिँ कस्तो भन्दाखेरि जहिले त्यो मलमास पर्छ त्यो वर्ष चाहिँ 13वटा महिनाहरूले युक्त हुन्छ। र त्यो जुन 13औं महिना हो अथवा त्यो 13वटा महिनाहरूमध्ये 12 महिनाको त संवत्सर हुन्छ, वर्ष हुन्छ भने त्यो एउटा 13औं महिना जुन हुन्छ अथवा त्यो त्यागिएको महिना, त्यसलाई चाहिँ के भनियो भन्दाखेरि मलमास भनेर भनियो।
जस्तो अघि तपाईँले कुरा गर्नुभयो यो मलमासमा पनि दुई प्रकार हुन्छ भनेर, एउटा अधिक मास, एउटा क्षय मास।
हजुर हजुर हजुर
भनेपछि अब यो मलमास अन्तर्गत जुन भोलिबाट सुरु हुँदैछ यो चाहिँ अधिक मास हो कि क्षय मास हो, कसरी बुझ्ने?
हजुर। पक्कै पनि यो सबैले जान्नु आवश्यक पनि हो।
हजुर।
र के भन्छ भन्दा अघि पनि भनिहालेँ मैले, यस्मिन मासे न सङ्क्रान्ति, जुन महिनामा सङ्क्रान्ति छैन। अथवा सिद्धान्त शिरोमणि ग्रन्थले के कुरालाई उल्लेख गरे त भन्दाखेरि असङ्क्रान्ति अथवा सङ्क्रान्ति रहितो मास अधिक मास, जुन चान्द्र मास र सूर्य मास गरेर महिनाहरू दुईटा हुन्छन्, हामीले व्यवहारतः प्रयोग गर्ने मासहरू हुन त बृहस्पति मास हुन्छ, अरू अरू मास पनि हुन्छन्, तर हामीले विशेष गरेर प्रयोगमा ल्याउने हामीसँग प्रत्यक्ष चाहिँ रहने दुईटा ग्रहहरू भनेका सूर्य र चन्द्र हाम्रो सान्निध्यतामा पृथ्वीको चाहिँ नजिकमा रहँदाखेरिमा उनीहरूको प्रभाव हामीसँग बढी हुनाले चान्द्रमास र सूर्यमासको आधारमा हामीले धेरै कुराहरू चाहिँ निर्धारण गर्छौँ।
हजुर।
भने चान्द्रमास भनेको के हो त भन्दाखेरिमा आमान्ताद आमन्तावधि अथवा एउटा औँसीदेखि अर्को औँसीसम्म जुन 30 तिथिहरू हुन्छन्, ती 30 तिथिहरूको जुन एउटा समूह हो त्यो एक मास हो, त्यो चान्द्रमास हो। र सूर्यमास भनेको सूर्य सङ्क्रमणदेखि लिएर मसान्त भन्छौँ नि हामी, जुन यो 30 दिन सिद्धान्त त अनुपातिक रूपमा 30 दिन, कुनै 31 32 होला तर कुनै 29 होला, त्यो सङ्ख्यात्मक रूपमा जति भए पनि 30 दिन यो सावन अथवा सौर्यमास हो। भने त्यो तिथिगत रूपमा औँसीदेखि औँसीसम्मको चाहिँ के हो त भन्दाखेरिमा त्यो चान्द्रमास हो। यो औँसीदेखि अर्को औँसीसम्म जुन एउटा चान्द्रमास छ, यो चान्द्रमास असङ्क्रान्ति, सङ्क्रान्ति भनेको के हो त भन्दा सङ्क्रमण हो। भने सूर्य सङ्क्रमण भएको भएन, एउटा औँसीदेखि अर्को औँसीभित्र चाहिँ सूर्य सङ्क्रमण भएन भने त्यो के भयो त भन्दाखेरिमा त्यो अधिमास भयो। भने क्षयमासमा के हुन्छ त भन्दाखेरि द्वय सङ्क्रान्तिमै बच, क्षयमासमा फेरि दुईवटा सङ्क्रान्ति हुन्छ, यो एउटा चान्द्रमासभित्र औँसीदेखि अर्को औँसीभित्र दुईटा चाहिँ चान्द्रमास हुन्छन्, क्या दुईटा चाहिँ सौर्यमास हुन्छ, सौर्य सङ्क्रमण सूर्य सङ्क्रान्ति हुन्छ क्षयमासमा। र यो क्षयमास कस्तो भन्दा क्षयमास अलि दुर्लभ हुन्छ। क्षयमास सिद्धान्त शिरोमणि अनि त्यसपछि गएर आदि ग्रन्थहरू सूर्य सिद्धान्त यिनीहरूले चाहिँ के भने भन्दाखेरि कुवेदा हिन्दू, कु भनेको सङ्ख्यात्मक रूपमा एक हो, वेद भनेको चत्वार चार र इन्दु भनेको एक चन्द्र गरेर 141 वर्षमा क्षयमास अथवा त्यसको 19 वर्षमा फेरि 141 वर्षमा अथवा दुर्लभ प्राय क्षयमास हुन्छ। र क्षयमास हुँदै गर्दाखेरिमा क्षयमासभन्दा अघिल्लो र पछिल्लो महिनामा दुईटा चाहिँ अधिक मासहरू हुन्छन् क्षयमासमा। भने क्षयमाससँग अर्को जोडिएको पाटो के छ त भन्दाखेरिमा क्षयमास कार्तिक आदि तीनवटा महिनामा मात्रै हुन्छ भनेर नारद पुराणहरू लिएर अनि गएर जुन हाम्रा ज्योतिषशास्त्रहरू छन् ज्योतिषशास्त्रमा पनि यो कुरा उल्लेख गर्यो।
हजुर।
त्यसकारण क्षयमास त्यसरी रहने भयो। भने अब भोलिदेखि हुँदै गरेको 2077 साल आश्विन 2 गतेदेखि चाहिँ हुँदै गरेको के हो त भन्दाखेरि यो अधिक मास हो, अधिमास हो। भने यति बेला के छ भन्दाखेरि भोलि आज औँसी भयो, आज आश्विन कृष्ण औँसी हो होइन, आश्विन शुद्ध औँसी आज सकियो भने अब फेरि चाहिँ आश्विनको अशुद्ध औँसी कहिले छ त भन्दाखेरिमा तपाईँको यो महिनाको अन्तिममा छ होइन।
अन्तिममा छ।
र यो जुन आमन्ता आमन्तावधि एउटा औँसीदेखि अर्को औँसीसम्म जुन सङ्क्रान्ति रहेन, सूर्य सङ्क्रमण रहेन, त्यो नै के हो त भन्दाखेरिमा त्यो अधिमास हो। यो त्यो दुईवटा चाहिँ मलमास मध्येको एउटा अधिमास हो, यो क्षयमास नभएर अधिमास हो यो।
जस्तो अब मैले सोध्न खोजिरहेको कि जस्तो जो अधिक मास अथवा चाहिँ यो मलमास जुन तपाईँले अधिक मास भनेर भनिरहनु भएको छ, अब यो मोटामोटी रूपमा चाहिँ जस्तो कहिले पर्ने भनेर पनि मोटामोटी केही कुराहरू त आइसके होइन।
हजुर हजुर
अब खास अब कतिपय दर्शकहरूलाई चाहिँ यो हामीले कसरी थाहा पाउने अथवा यो कसरी निर्धारण हुन्छ भन्ने विषयमा पनि अझ केही सरल तरिकाबाट केही भनिदिनुहुन्छ कि?
पक्कै पनि मैले अघि कुरा उठाएँ। जस्तो यो अधिक मास कसरी रहन्छ त भन्दाखेरिमा चन्द्रमास र सूर्यमास जुन मासिक गति हुन्छन्, चन्द्रमास भनेको चन्द्रमाले आफ्नो एउटा चाहिँ जुन पृथ्वीको परिक्रमाको क्रममा रहेको चन्द्रमाले असिन आदि गरिएका नक्षत्रहरू जुन छन् त्यो नक्षत्रगणलाई जहिले परिक्रमा पुरा गर्छ त्यति बेला एउटा चन्द्रमास पुरा हुन्छ अथवा 30वटा तिथिहरू जुन हाम्रा चाहिँ 15 देखि 30 भनौँ न औँसीसम्मको त्यो तिथिहरू पुरा हुन्छ।
हजुर।
र त्यो तिथिहरू पुरा हुँदै गर्दाखेरिमा चन्द्रमाले आफ्नो कक्षमा नक्षत्र आदि ती चाहिँ नक्षत्रगणहरूलाई परिक्रमा गर्न 29 दिन न्यूनाधिक 29 दिन लाग्छ भने सूर्यलाई अथवा हामी त अहिले पृथ्वी परिक्रमाको प्रक्रियामा पनि रह्यौँ पछिल्लो समय भने सूर्यबाट चाहिँ सूर्यले चाहिँ आफ्नो एउटा चाहिँ भगणलाई पुरा गर्नलाई मासलाई पुरा गर्न 30 दिन लाग्छ एउटा राशि परिवर्तन गर्नलाई हो।
हजुर।
त्यो सूर्य एउटा राशिबाट अर्को राशि परिवर्तन हुँदाखेरिमा 30 दिन हुने भयो भने चन्द्रमाले आफ्नो नक्षत्रगण पुरा गर्दाखेरिमा 29 दिन न्यूनाधिक, कहिले अलि कम होला कहिले एक दुई अंश धेरै होला हो।
हजुर।
यसको अनुपातमा के त भन्दाखेरिमा प्रत्येक महिना लगभग एक दिन जति चाहिँ चन्द्रमा छिटो परिक्रमा गर्ने भयो आफ्नो राशि त्यो एउटा नक्षत्रगण परिक्रमाको प्रक्रियामा।
हजुर।
र यसरी जहिले सूर्य र चन्द्रको चाहिँ जुन मासान्तर चाहिँ एउटा पुरै मासको अन्तिममा चाहिँ एउटा अन्तर पर्दै जान्छ, त्यो दूरी चाहिँ जब बढ्दै जान्छ र एउटा महिनाको चाहिँ अन्तर पर्दाखेरिमा चाहिँ त्यो के हुन्छ भन्दाखेरि कि मलमास हुन्छ कि क्षयमास हुन्छ अथवा त्यो अधिक मास त्यति बेला हुन्छ भने सूर्य सङ्क्रमण र चन्द्र चाहिँ सङ्क्रमणको प्रक्रियासँगै चाहिँ एउटा महिना जहाँनिर गएर एक वर्षको बिचमा जहाँनिर एउटा महिना पुरै चाहिँ ग्याप रहन्छ, त्यति बेला चाहिँ यो अधिक मास हुन्छ।
हजुर।
र अधिक मास कहिले हुने भन्ने कुरा चाहिँ यो एउटा ज्योतिषशास्त्र र पुराणहरूले पनि के भन्दाखेरि, अनि यो वशिष्ठ ऋषिले पनि एक ठाउँमा र पराशरले 30 महिनामा भन्नुभएको छ भने यो सिद्धान्त शिरोमणिमा भास्कराचार्यले चाहिँ 32 महिना अनि 16 घडी, त्यसपछि फेरि त्यसको चाहिँ 16 घडी 15 कला, यसरी चाहिँ त्यो अवस्थामा अधिक मास पर्छ भनेर भनेको छ भने अरू कुनै शास्त्रहरूले के त भन्दाखेरिमा फागुन आदि गरिएका फागुनदेखि पछाडि आएका 8वटा महिनाहरूमा र 30 देखि 32 महिनाको अन्तरमा चाहिँ मलमास हुन्छ, अधिक मास हुन्छ भनेर चाहिँ शास्त्रहरूले उल्लेख गरेका।
आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँ युट्युब च्यानल अन्तर्गतको प्रभु मिडिया हेरिरहनु भएको छ। तपाईँलाई मलमासको विषयमा जानकारी लिनु छ अथवा चाहिँ तपाईँका आफन्तलाई पनि पुर्याउनु छ भने हाम्रो युट्युब च्यानललाई अवश्य पनि तपाईँले सब्सक्राइब गरेर आफ्नो बनाउनु होला र तपाईँले अरू माझ पुर्याउनको लागि पनि अवश्य पनि हाम्रा कुराकानीहरूलाई सेयर गरेर सहयोग गर्नुहुन्छ भन्नेमा पनि म विश्वस्त रहेको छु। लाइक कमेन्ट सेयर गरेर हामीलाई साथ दिनुहोस् भनेर मैले भनिरहनु आवश्यक छैन, किनकि तपाईँ आफै समझदार भइसक्नु भएको छ। यति बेला आज हामीसँग प्रभु मिडियाको यस स्टुडियोमा युवा ज्योतिष पण्डित लोकमणि पराजुलीज्यू हुनुहुन्छ, जसले हामीलाई भोलिदेखि सुरु हुँदै गरेको मलमासका विषयमा जानकारी गराउँदै हुनुहुन्छ। मलमास के हो, कहिले पर्छ, यसमा के गर्न हुन्छ हुँदैन आदि इत्यादि विषयमा चाहिँ तपाईँ एकदमै जान्न उत्सुक हुनुहुन्थ्यो। त्यही तपाईँको उत्सुकतालाई मेटाउनको लागि पनि आज हामीले यो छलफल राखिरहेका छौँ। यसै सन्दर्भमा मैले अब फेरि अर्को प्रश्न तपाईँलाई जोड्दैछु।
हजुर हजुर
जस्तो अब यो मलमासमा हाम्रो एउटा विशेष गरेर गाउँठाउँ समाजमा के छ भन्दा मलमासमा केही पनि गर्न हुन्न अथवा होइन, मलमास यस्तो महिना हो, यस्ता केही पनि कामहरू चाहिँ गर्न हुँदैन, खत्तम भइन्छ, बर्बाद भइन्छ, पाप लाग्छ भन्ने एउटा चाहिँ प्रचलन रहेको छ होइन। अब खासमा चाहिँ यो मलमासमा गर्न हुने कुराहरू चाहिँ के के हुन्? कि कुनै पनि गर्न हुँदैन, केही पनि गर्न हुँदैन, अथवा गर्न नहुने कुराहरू यसमा त केही होला, केही गर्न हुने होलान्, केही गर्न नहुने होलान्, यस विषयमा के छ हाम्रा दर्शक महानुभावहरूलाई बताइदिनुहोस्।
के छ भन्दा मैले पहिले पनि भनिसकेँ, मलमास एउटा समग्र रूपमा सामान्य रूपमा बुझ्दाखेरिमा एउटा त्यागिएको महिना, त्याज्य महिना रह्यो। तर यो त्याज्य महिनालाई पनि कसैले हो भयो, त्याज्य भनेको छडिएको एक हिसाबले।
त्याज्य महिना भन्दा बिटुलो महिना जस्तै पनि बुझ्नु छडिएको त्यागिएको, हजुर
अब यसलाई फेरि कसैले ग्रहण गरे होला, यसका पाटा पनि होला, ती एउटा फरक कुरा रह्यो।
होला,
तर एउटा सामान्यतः के भन्दा मलमासमा केही चिजहरू निषेध पनि छन्, वर्जित पनि छन्।
हजुर
जस्तो के छ भन्दा हाम्रा कर्महरू नित्य, नैमित्तिक र काम्यक गरेर तीन प्रकारका हाम्रा कर्महरू हुन्छन्।
हजुर
र विशेषतः नित्य कर्महरू यति बेला छोडिँदैनन्।
हजुर
अब यो नित्य कर्मभित्र के पर्छन् त भन्दाखेरिमा जस्तो हाम्रो नित्य स्नानहरू भए, नित्य दान, नित्य तर्पणहरू रहे, जुन हामी नित्य रूपमा गर्छौँ। हवन आदि नित्य हवन, पहिला त नित्य हवन हुन्थे, यी चिजहरू रोकिएनन्, हामीले नियमित गर्ने गरेका पूजाहरू रोकिएनन्।
रोकिएन पूजाहरू, हजुर
र यो सँगसँगै के त भन्दाखेरिमा हामी हिजो गर्दै गरेका व्रतहरू पनि रोकिएनन्, ती व्रतहरूलाई पनि निरन्तर रूपमा चाहिँ अगाडि बढाइयो।
रोकिएन,
भने जुन हामी यति बेला कुनै नयाँ कार्यक्रमहरू सुरु गर्दैछौँ, हामी घर बनाउँदैछौँ,
हजुर। अथवा यस अर्थमा जस्तै कुनै दिन अथवा एउटा समय जुराउनु पर्यो, नयाँ दिन अथवा नयाँ मुहुर्त निकाल्नु पर्यो भने अथवा घर आदि इत्यादि चाहिँ नयाँ कार्यको थालनी चाहिँ यो महिनामा नहुने भयो, त्यसो भएन।
हो यो महिनामा भएन। यो महिनामा कस्तो भन्दा तपाईँ गृह प्रवेश गर्न खोज्नुभयो अथवा गृह निर्माण गर्न खोज्नुभयो, कुनै मन्दिर बनाउन खोज्नुभयो, अझ नयाँ चाहिँ मन्दिरको चाहिँ प्राण प्रतिष्ठा गर्न खोज्नुभयो, यी चिजहरू गर्नु भएन।
हजुर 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 हजुर
यो चिजलाई त्याज्य भयो, यी चिज पनि वर्जित हुन्।
भन्नाले जुन जुन चिज नित्य कर्म होइन जुन चिज नयाँ सुरुवात गरिँदैछ त्यसलाई चाहिँ वर्जित गरियो।
गरिँदैछ एकदमै त्यसलाई। र नैमित्तिक कर्महरूमा पनि जुन फेरि पनि गर्न मिल्छ, नैमित्तिक कर्म पनि कुनै चिजलाई गर भने शास्त्रले, जस्तो कि तपाईँको यदि मलमासभित्रै ग्रहण छ भने त्यो ग्रहणलाई तैँले उपभोग गर, किन भन्दा फेरि त्यो ग्रहण त फेरि अर्को महिना आउँदैन भने।
हजुर हजुर। हजुर।
जस्तो यो बेलामा श्राद्ध आदि तिथि छन् भने ती नगर, शुद्ध महिनामा गर। यदि मलमासमै मरेको छ कोही, योभन्दा पहिला धेरै वर्ष पहिला, अब छोटो समयमा 3-4 वर्षमै त फेरि मलमास चाहिँ त्यही महिनामा त दोहोरिँदैन, पुनरावृत्ति हुँदैन।
हजुर हजुर।
योभन्दा धेरै पहिला चाहिँ तपाईँको यही आश्विनकै मलमासमा चाहिँ कोही बित्नु भएको थियो।
हजुर हजुर हजुर।
अहिलेसम्म तपाईँ आश्विन पक्षको चाहिँ अब जुन पक्ष थियो, शुद्ध पक्ष थियो, त्यसैमा गर्नुभएको थियो भने यदि त्यसरी कोही बित्नु भएको छ भने यति बेला मलमासमा गर, त्यो अक्षय पुण्य त्यसले चाहिँ प्राप्त हुन्छ।
ए हजुर।
ती चिजलाई नरोक। अनि काम्य कर्म नगर। तिमी कुनै कामनाले मेरो फलानु चिज बनोस्, यस्तो होस् उस्तो होस् भनेर चाहिँ जुन कामनायुक्त तरिकाले चाहिँ गरिएका कर्महरू छन्, सकाम कर्महरू छन्, ती कर्महरूलाई रोक्यो भने यदि तपाईँको कुनै शान्तिहरू गर्नु छ, तपाईँ बिरामी हुनुभयो, उपचारको पाटो खोज्नु पर्यो भने ती चिजलाई फेरि नरोक।
हजुर।
जुन तिमीलाई तत्कालै यो बेला नगरी नहुने छन् ती कामहरू गर।
गर।
यी काम बाहेक अरू कामहरू जुन तिमी आफ्नो विलासिताका लागि, आफ्नो कामना पूर्तिका निमित्त अथवा तिमी अरू अरू यावत चिजका निमित्त तिमी गर्दैछौ, ती कामहरू चाहिँ नगर। ती कामहरू चाहिँ के छन् त भन्दाखेरिमा यति बेला चाहिँ निषेध छन्। विवाह, व्रतबन्ध, जस्तो चाहिँ चूडाकर्म, उपनयन आदि इत्यादि जुन हामीले चाहिँ षोडशोपचारका कार्य, हाम्रो जुन षोडश संस्कार अन्तर्गतका कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूलाई पनि तिमी चाहिँ पछि सार।
हजुर हजुर।
जस्तो अन्नप्राशनमा पनि 6 अथवा 8 महिनामा चाहिँ बालकको चाहिँ अन्नप्राशन गराउनु पर्ने, अब तपाईँको 6मा पनि भएन, अहिले 8 महिनामा पनि भएन र फेरि 9 महिना जाँदैछ भने त्यस्तालाई गराऊ। यति बेलै गर्नै पर्ने छ, बाध्यात्मक परिस्थिति छ, ती गर। होइन भने काम्य कर्महरू अथवा चाहिँ नैमित्तिक कर्महरू नगर, नित्य कर्मलाई चाहिँ तिमी निरन्तरता देऊ भनेर चाहिँ शास्त्रले त्यसरी चाहिँ ती कुरालाई उल्लेख गरिदियो।
जस्तो तपाईँको भनाइअनुसार यो मलमासलाई विशेष गरेर पुरुषोत्तम महिना पनि भनिन्छ, हैन? अब मेरो विचारमा पुरुषोत्तम महिना भनेपछि त यो राम्रो हुनुपर्ने, सुन्दर हुनुपर्ने, सही हुनुपर्ने अथवा पोजिटिभ हुनुपर्ने होइन र? तपाईँ भन्नुहुन्छ पुरुषोत्तम महिना पनि हो, कामहरू वर्जित छन्, नगर भन्नुहुन्छ। अब यो मिलेन नि कता कता, हैन? त्यसो भए अब खास यो महिनामा ठ्याक्कै अब चाहिँ त्यो गर्ने चाहिँ के हो त?
अब यो ट्याक्कै सबैभन्दा पहिला अब यो पुरुषोत्तम महिना किन भनियो, अब यो एउटा फेरि त्यो पाटो पनि खोजौँ अब, होइन? पुरुषोत्तम, पुरुषोत्तम भनेको त भगवानको नाम हो, होइन?
किनभने त्यो त सबैले पुरुषोत्तम महिना भनिन्छ। पुरुषोत्तम हो, किन नाम दियो भगवानको त्यसो भए?
हो। अब यो भगवानलाई नै ग्रहण गरेको महिना छ, नामैले पुरुषोत्तम छ भने अब सबै सत्कर्महरू अथवा चाहिँ कुनै एउटा राम्रा कामहरू चाहिँ सबै छोड भनेर चाहिँ किन भन्यो भन्दाखेरिमा सबैभन्दा पहिला पुरुषोत्तम महिना किन रह्यो त भन्ने कुरा रह्यो।
हो छ।
मैले पहिल्यै पनि भने 12वटा महिनाहरूको सूर्य सङ्क्रमणसँगै 12वटा सूर्यहरूका 12वटा नामहरू हुन्छन् र त्यो वर्षाधिकारी सूर्यले ग्रहण गरे 12वटा महिनालाई, त्यसका चाहिँ अधिदेवताहरू अरू रहे भने एउटा छोडिएको महिनालाई चाहिँ सूर्यले पनि मैले त लिन सक्ने ठाउँ छैन
छैन,
भनेपछि सूर्यले पनि छोडे।
छोडे।
अब छोडिसकेपछि एउटा महिना त त्यसै अलपत्र रह्यो, लठपत्र रह्यो, त्यहाँ देवताहरूको प्रसङ्ग आउँछ, त्यता नजाउँ।
हजुर।
भनिसकेपछि अब यसको चाहिँ आधिपत्यता कसले ग्रहण गर्ने त भन्दाखेरिमा भगवान विष्णुले, भगवान पुरुषोत्तम भगवानले चाहिँ यसको चाहिँ यसलाई चाहिँ म अधिग्रहण गर्छु, यसलाई चाहिँ म लिन्छु भन्दाखेरिमा भगवान विष्णुद्वारा नै संरक्षित भएको भएर यसलाई पुरुषोत्तम मास भनियो,
हजुर।
पुरुषोत्तम मास भनियो। र अब यसमा चाहिँ किन यी चिजहरू रोकिए भन्दाखेरिमा म तपाईँको घरमा आएको बेलामा त म तपाईँसँग परिचालित हुन पर्यो, कुनै कामहरू तपाईँले दिने काम छन्, सकाम कर्महरू, कुनै काम अरू कसैले दिने होलान् भने यति बेला गर्ने काम के हो त भन्दाखेरि निष्काम कर्म हो, निष्काम भक्ति हो, भगवानको नाम सङ्कीर्तन हो, भगवानको चाहिँ विशुद्ध भगवानका चाहिँ उपचारहरू हुन्। यस्य स्मरण मात्रेण जन्म संसार बन्धन। अब यति बेला गर्ने काम के हो त भन्दाखेरि मुक्तिको बाटो हो, मोक्षको बाटो हो। मुक्ति भनेको मोक्ष हो, मुक्त हुनु, कुनै चिजमा पनि नबाँधिनु। यो संसार के हो त भन्दाखेरि भवसागर हो, दुःखको चाहिँ एउटा सागर हो, यो जन्जिर हो भने यो जन्जिरबाट मुक्त हुने, निष्काम भावबाट भगवानको पूजा गर्ने, आराधना गर्ने, भगवानलाई चाहिँ पुकार्ने, भजन कीर्तन गर्ने, भगवानको पुरुषोत्तम महात्म्य नै छ, पुरुषोत्तम मास महात्म्य चाहिँ श्रवण गर्ने, यी पाटाहरू चाहिँ यति बेला गर्ने काम चाहिँ यी हुन्।
अवश्य।
के का निमित्त भन्दाखेरि कैवल्य मुक्तिका निमित्त। यो महिना के का निमित्त हो भन्दाखेरिमा तपाईँ अरू चिज प्राप्त गर्नका निमित्त होइन, यो काम तपाईँ मुक्तिका निमित्त हो। जस्तो बच्चाहरूलाई मैले एउटा उदाहरण, स्कुल पढ्ने विद्यार्थीहरूलाई ट्याक्क चाहिँ असारतिर एउटा बिदा भयो भने त्यो बिदा उनीहरूका के का निमित्त हो भन्दाखेरि उनीहरू खेल्नका निमित्त हो अथवा चाहिँ घुम्नका निमित्त हो अथवा अभिभावकहरूसँग अरूसँग भेटघाट हुनका निमित्त हो भने जस्तै यो मानवका निमित्त यो महिना के का निमित्त हो भन्दाखेरि भगवान्सँग साक्षात्कार गर्नका निमित्त हो, भगवान्सँग भेटघाट गर्नका निमित्त।
भनेपछि
त्यो भएर यो पुरुषोत्तम मास हो, महिनाहरूमा उत्तम मास हो जसले साक्षात् भगवान्लाई चाहिँ भेटाउँछ। तपाईँ अरू चिजबाट तपाईँ
अनि यहाँ जस्तो यहाँनिर कुरो बाजियो नि त, तपाईँ भगवानसँग साक्षात्कार गराउने भगवानको आराधना गर्ने महिना पनि भन्नुहुन्छ, फेरि अब यो महिनामा चाहिँ शुभ कार्यहरू पनि नगर्नु भन्नुहुन्छ, कुरो त मिलेन नि त।
यस्तो छ। अब यहाँनिर के छ भन्दा मुक्ति एउटा पाटो हो, मुक्ति एउटा पाटो हो, सुख अर्को पाटो हो, खुसी एउटा पाटो हो। मुक्ति भनेको आनन्द हो। यद्गत्वा न निवर्तन्ते, जहाँ गएपछि फेरि यहाँ आउनु पर्दैन, त्यो भगवत ठाउँ प्राप्त गर्ने पाटो हो, त्यो मुक्ति हो।
बाटो।
भने सुख के हो भन्दाखेरि एउटा तत्क्षणमै नष्ट हुने चिज हो। जुन पहिला कुरा गरियो, जुन राम्रा कामका निमित्त वर्जित गरियो, चुडा, उपनयन, वेदारम्भ, समावर्तन, यी जुन एउटा सकाम कर्मका निमित्त तपाईँले एउटा अभिष्ट ध्येयका निमित्त मात्रै गरिएका कामहरू चाहिँ ले तपाईँलाई मुक्ति दिन सक्दैनन्। यी काम जस्तो तपाईँ घर बनाउनुहुन्छ, घर बनाएपछि 2-4 वर्षपछि तपाईँ घर फेर्न पनि सक्नुहुन्छ अथवा त्यसमा स्थायित्व हुँदैन।
हुँदैन।
जस्तो यो शरीर अस्थिर छ त्यसै यी चिजहरूलाई चाहिँ त्यसरी निषेध गरियो भने केवल मुक्तिको इच्छा गर्नेहरू जसले म भगवत पद प्राप्त गर्छु, अब म फेरि यो मर्त्यलोकमा म आउन चाहन्न, स्वर्ग जानेहरू पनि सत्कर्म गर्नेहरू स्वर्ग गइसकेपछि क्षीणे पुण्य मृत्युलोकम विसन्ति भनेको छ, आफ्नो चाहिँ पुण्यको प्रभाव सकिएपछि फेरि चाहिँ मृत्युलोकमा आउँछन् भने दुष्कर्म गर्नेहरू पनि अब नारकीय योनि प्राप्त गरे भने पनि तपाईँको फेरि चाहिँ उनीहरू नारकीय योनिहरू आफ्ना चाहिँ ती सबै योनिहरू चाहिँ पुरा गरिसकेपछि फेरि मर्त्यमण्डलमा आउँछन्। तर यदि मुक्तिको चाहना राख्नेहरू फेरि यो संसार, यो जन्म मरण रूपी चाहिँ यो संसारमा आउन नखोज्नेहरूका निमित्त तपाईँलाई मैले एउटा उदाहरण, जस्तै एउटा उदाहरण चाहिँ बताउन चाहन्छु। कस्तो भन्दा यो अधिपतिको कुरा अघि गरेँ नि मैले, जस्तो तपाईँ कुनै एउटा संस्थाको अध्यक्ष हुन चाहनुभयो र तपाईँले अध्यक्षता ग्रहण गर्नका निमित्त त्यहाँ भएका विभिन्न व्यक्तिहरूको सहयोगबाट तपाईँ कुनै एउटा संस्थाको अध्यक्ष हुन सक्नुहुन्छ भने त्यहाँ तपाईँ दीर्घकालीन रूपमा रहन सक्नुहुन्न। त्यो एउटा निश्चित समय हुन्छ, त्यो समयपछि त्यो संस्थाको फेरि तपाईँ साधारण सदस्य, अरू जुन सदस्यता प्राप्त गरेका व्यक्ति हुन् तपाईँ त्यही तहमा रहनुहुन्छ भने यो पाटो पनि यस्तै हो। जस्तो तपाईँ यति बेला गरिएका कार्यहरूले तपाईँ दीर्घकालीन रूपमा तपाईँले गराएका घरहरू, मन्दिरहरू अथवा राज्याभिषेकहरू अथवा तपाईँले जुन काम्य कर्महरू गर्नुभयो त्यसले तपाईँलाई दीर्घकालीन रूपमा सुख दिँदैन त्यो ठाउँमा। जसरी तपाईँ त्यो एउटा पदबाट निश्चित समयमा अथवा समयावधि नपुग्दै पनि तपाईँ चाहिँ बाहिरिन सक्नुहुन्छ, अब त्यही रूपमा चाहिँ रहन्छन् भने अब यो पुरुषोत्तम मासमा के हुन्छ त भन्दाखेरिमा यति बेला तिथि, नक्षत्र, योग, करण जुन हामी पञ्चाङ्गको कुरा गर्छौँ यी सबैका मालिक भगवान विष्णु हुनुहुन्छ। यहाँ तपाईँले कसैले अवरोध गर्दैन, तपाईँले सरासर रूपमा अथवा भगवान्ले सरासर रूपमा आफ्नो काम गर्न पाउनुहुन्छ भने अरू बेला चाहिँ एउटाले गरेको काममा अर्कोले अवरोध गर्ने हुन्छ भने यो बेला अरूको त कुनै अधिपति भएन हो।
भएन।
त्यो हुँदाखेरिमा उनीहरूले कुनै पनि अधिकार नपाइसकेपछि तपाईँले भनेको व्यक्तिले तपाईँको काम गरिदिन त सक्दैन, किन भन्दा अर्कोको हातमा छ नि त त्यो संस्थाको चाहिँ सबै कार्यभार त। त्यो हुँदाखेरिमा ती कामहरू त्रुटि बनिदिन सक्छन्, तपाईँले चाहे अनुसारका काम नबनिदिन सक्छन्, बनिदिँदैनन्। तसर्थ यी सकारात्मक काम अथवा राम्रा कामका निमित्त, जुन सुखका निमित्त, इहलोकका सुखका निमित्त बनिएका कामहरू हुन् अथवा जुन कामनाले प्रेरित भएर गरिएका कार्य हुन्, यी कार्यहरूलाई वर्जित गर्यो।
भने जुन तपाईँलाई मैले पहिले पनि भने, अब विशेष परिस्थितिवश गर्नै पर्ने कार्यहरू, नित्य श्राद्धहरू अथवा नित्य कर्महरू तिनीहरूलाई निषेध गरेन, नैमित्तिक पनि गर्नै पर्ने कार्यहरूलाई त रोकेन, तर यी चाहिँ विशेष गरेर काम्य कर्महरू र नैमित्तिक पछि गर्न मिल्ने कार्यहरू चाहिँ वर्जित नै रहे।
रोकिन। हामी अब करिब करिब यस कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
अब ठ्याक्कै के भनिदिनुहोस् भन्दा एकदम पोइन्टमा ठ्याक्कै, जस्तो अहिले पनि धेरै कुराहरू आइरहँदाखेरि अझै के गर्न हुने र के गर्न नहुने भन्ने विषयमा अझै पनि हामी पनि, म आफै पनि स्वयं दोधारमा रहेँ भनेपछि दर्शक अवश्य पनि दोधारमै हुनुहुन्छ।
हजुर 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 हजुर
अझै के भन्नु खोज्नु भएको छ गुरुले भन्ने अझै प्रश्न चाहिँ भएन।
भएन।
अब ठ्याक्कै तपाईँले के भन्नुहुन्छ, तपाईँले यो चाहिँ गर्नुहुन्छ, यो चाहिँ गर्नुहुन्न है भनेर दुई चारवटा पोइन्टहरू, एकदम महत्त्वपूर्ण पोइन्टहरू ठ्याक्कै भनिदिनुहोस् त।
ल, अब पक्कै पनि तपाईँले गरेका कुराहरू मैले आम दर्शकहरूलाई बुझ्ने तरिकाले, तपाईँहरू यति बेला कुनै पनि कामहरू आँट्दै हुनुहुन्छ, जस्तो तपाईँ घर बनाउन खोज्दै हुनुहुन्छ, गृह प्रवेशको घर बनिसकेको छ, गृह प्रवेश गर्न खोज्दै हुनुहुन्छ, कुनै मन्दिर गराउने खोज्दै हुनुहुन्छ, चौपारी बनाउन कुवा आदि इत्यादि बनाउन खोज्दै हुनुहुन्छ, यी चिजहरू यति बेला नगर्नुहोस्। तपाईँले हिजो गर्दै गरेका व्रतहरू आज फेरि एउटा व्रत आरम्भ पनि नगर्नुहोस्।
नगर्नुहोस्।
कुनै व्रत यति बेला सुरु गर्न खोज्दै हुनुहुन्छ भने तपाईँ यो मलमासमा नगर्नुहोस्।
नगर्नुहोस्,
कुनै व्रतको उद्यापन गर्न खोज्दै हुनुहुन्छ त्यो पनि नगर्नुहोस्।
नगर्नुहोस्,
तपाईँले कुनै काम्य कर्महरू, ठुला पूजाहरू गर्न खोज्दै हुनुहुन्छ त्यो पनि नगर्नुहोस्।
नगर्नुहोस्।
तर तपाईँले जस्तो हिजो गर्दै आएको व्रतहरूलाई नरोक्नुहोस्। यति बेला कोही भइपरि आयो, कोही चाहिँ मृत्यु भयो भने त्यति बेला विश्वसर्ग आदि कर्महरू गर्नुपर्छ, सपिण्ड आदि गर्नुपर्छ। ती कामहरूलाई नरोक्नुहोस्, ती कामहरूलाई निरन्तर रूपमा गर्नुहोस्। अनि जस्तो कोही जन्मियो अथवा यो मलमासभन्दा पहिला मऱ्यो, उसको त फेरि सपिण्ड आदि कामहरू यति बेला गर्नुपर्छ, ती पनि गर्नुहोस्। अरू कामहरू जस्तो तपाईँले मैले अघि पनि भने, र यो सँगै अर्को जोडिएको पाटो के छ भन्दा, जस्तो यति बेला आधान आदि कर्महरू जुन गर्भाधानका पाटाहरू रहन्छन्, यी कर्महरूलाई पनि तपाईँहरू यति बेला नगरिदिनुहोस्। यसले तपाईँको भोलि सन्ततिलाई, मैले पहिले पनि भने, सत्कृत सन्ततिहरू चाहिँ तपाईँलाई प्राप्त हुँदैनन्।
क्षय पुऱ्याउँछ।
तपाईँ के भन्दा ओ ठुलो पानी परिरहेको बेला तपाईँले अहिले चाहिँ यो बेलामा हाम्रोमा अहिले पानी परिरहेको नि, यो बेलामा चाहिँ सागहरू बिरुवाहरू हुर्काउनु कति गाह्रो भइरहेछ।
गाह्रो।
हो, यही हो एउटा सकृत समयमा गरिएका कामले तपाईँलाई लाभ दिन्छ, तपाईँको ध्येय पुरा हुन्छ, तपाईँको इष्टता पूर्ति हुन्छ। त्यो हुँदाखेरिमा ती चिजहरू अहिले तपाईँ जुन आफ्नो ध्येय आफ्नो इच्छा पूर्तिका निमित्त गरिएका कर्महरू यति बेला आँट्दै हुनुहुन्छ भने ती नगर्नुहोस्। तर हिजो गरिरहेका कामहरूलाई चाहिँ यति बेला पनि फेरि चाहिँ विश्राम नदिनुहोस्, त्यसलाई निरन्तर दिनुहोस्, निरन्तरता दिनुहोस्, त्यो आवश्यक हुन्छ र गर्नुपर्ने पनि हुन्छ।
हुन्छ दर्शकवृन्द, हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। पुनः तपाईँलाई यो कार्यक्रम अथवा आजको यो विषयवस्तु अथवा मलमाससँग सम्बन्धित रहेका जिज्ञासाहरू अवश्य पनि पण्डितजीले मेटाउने प्रयास गर्नुभयो होला भन्नेमा म अत्यन्तै विश्वस्त रहेको छु। तपाईँलाई आजको यो अन्तर्क्रिया कस्तो लाग्यो? अवश्य पनि हामीलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सँगसँगै यो च्यानललाई सबैमाझ पुर्याउनको लागि सब्सक्राइब पनि गरिदिनका लागि पनि म सबैमाझ अनुरोध गर्दछु र विशेष गरेर प्रभु मिडियाको यो आमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभयो, त्यसका लागि तपाईँलाई हृदयदेखि आभार व्यक्त गर्दछु।
हजुर, तपाईँलाई पनि धन्यवाद। मैले बुझेका केही कुराहरू यहाँ राख्ने एउटा चाहिँ सौभाग्य दिनुभयो, यो एउटा संयोग जुटाइदिनु भएकोमा तपाईँप्रति पनि हार्दिक आभार।
हजुर,
नमस्कार।
सम्पूर्णलाई पुनः दुई हात जोड्दै म नारायण प्रभु पनि बिदा हुन्छु।